दुर्गा प्रसाई कार्यक्रम स्थलतिर जाँदै हुनुहुन्छ गरिरहेको दृश्य पनि देखाइरहेका छौँ। जसरी यो क्षेत्र नम्बर 2 रवि लामिछानेको एरियामा दुर्गा प्रसाई राज संस्थाको मुद्दा बोकेर हिँडिरहँदा पनि गणतन्त्र मान्ने र राज संस्था मान्ने व्यक्तित्वहरूको बीचको भिडन्त चुनाव नजिकै गर्दा पनि दुर्गा प्रसाईलाई यो खालको सम्मान प्राप्त गर्नु भनेको सम्भवतः देशमा नेपाली जनताले राज संस्था पुनर्स्थापनाको अपेक्षा गरेका हुन सक्छन्। सम्भवतः देशमा दुर्गा प्रसाई नै राजा फर्काउने अस्त्र हो भनेर आम नेपाली जनताले आश गरिरहेको बेलामा यो खालको सम्मान जो कोहीले पाउन सक्दैन। देख्न सकिन्छ यो लोभलाग्दो दृश्य चिताउँको हो। दर्शकवृन्द, माहौल निकै गरम बन्दैछ। चुनावी माहौल अगाडि बढिरहँदाखेरि, चुनाव नजिकै गर्दाखेरि दुर्गा प्रसाईलाई यो खालको सम्मान गरिएको दृश्य देखाउन सकिन्छ। विगतमा रवि लामिछानेले जितेर गएको क्षेत्र 52,000 भोट प्राप्त गरेको क्षेत्रमा अहिले दुर्गा प्रसाईलाई 52,000ले सम्मान गरेको जस्तो यो दृश्य देखिएको छ। अहिले जसरी स्केटिङ गर्दै हिँडिरहेका छन्, दुर्गा प्रसाईलाई जुन किसिमको सम्मान पाइरहेका छन्, सम्भवतः नेपाली जनताले अब राज संस्थाको अपेक्षा गरेकै हुन सक्छ। राजा नेपाली जनताले चाहेकै हुन सक्छ। अहिले हामी कार्यक्रम स्थल आइपुग्न लागिसकेका छौँ। कार्यक्रमको विभिन्न गतिविधिहरू पनि तपाईँहरूलाई देखाउने नै छौँ।
करोडको सम्पत्ति खाइदिएको रहेछ। कतिमा? 3 करोडमा होइन? पैसा तिर्न जाँदाखेरि
उहाँको पनि हो, नबिल ब्याङ्कले खाएको है।
उहाँको नबिल ब्याङ्कले खाएछ हाम्रो। ल हेर्नुहोस्, होइन? यो दिन अहिले मैले यो अभियानबाट ब्याक भयो भने नि मान्छेको लास उठाउनु भ्याउँदैनन् मान्छेले। अहिले त मेरो नामले रहेछ थर्काएर भात खाँदैछन्। त्यसले गर्दाखेरि म एउटा कुरा के भन्छु भने आनन्द बतासलाई पनि नेभिल ब्याङ्कको सिइओ त हेर्नुहोस्, एक मनोज ग्यावली भन्ने हुनुहुन्छ, बहुत राम्रो हुनुहुन्छ। एकपल्ट जानुहोस् मेरो नाम लिएर, सुन्नुहोस् दिदी, तपाईँ मेरो नाम लिएर मनोज गेवालीकोमा जानुहोस्, बहुत राम्रो सिइओ हुनुहुन्छ, चार्टर एकाउन्टेन्ट गरेको मान्छे। उहाँलाई गएर रिक्वेस्ट गर्नुहोस्, मैले गर्नुपर्ने सहयोग म त्यहीँ काठमाडौँमा गरिदिन्छु तपाईँलाई है।
किस्ता हाल्दा अहिले पनि मञ्जुश्रीले खाइदिएको व्यक्ति
किस्ता हाल्दा पनि मञ्जुश्रीले खाइदियो अरे सम्पत्ति।
12 दिनपछि किस्ता हालेको।
किस्ता हालेको पनि खाइदियो मञ्जुश्री फाइनेन्सले।
अब यहाँको जग्गा सुरक्षित छन् ब्याङ्कमा।
भनेपछि अब तपाईँहरूलाई म एउटा कुरो के भन्छु थाहा छ, यो धेरै अप्ठ्यारो ठाउँमा हामी पुगिसकेका छौँ।
थाहै नदिइकन अनि पास गरिसकेछन् अनि
त्यसले गर्दाखेरि मैले चान्चुने कुरो उठाएको थिएन र मैले मेरो केही व्यवहार बिग्रेर आएको होइन, उहाँहरूको व्यवहार बिग्रेर आएको हो। म यहाँ पोखरेली वासीको व्यवहार बिग्रेर आएको, मेरो व्यवहार बिग्रेर आएको होइन। म भन्छु त, पोखरेलीले मलाई 4 आना पैसा दिनु पर्दैन मेरो व्यवहारको लागि, 1 रुपियाँ दिनु पर्दैन मलाई।
अध्यक्षजी यहाँ एकदम रुँदै आउनुभएको छ, केले भयो?
यहाँ हेर्नुहोस्, हेर्नुहोस् त के भएको यो
म नि सहकारी पीडित नै हो सर।
सहकारी पीडित कम्युनिस्टले चलाएको देशमा हेर्नुहोस्,
सहकारी पैसा तिर्न नसकेर नोटिस आइसकेको छ मलाई, झुन्डेर मरौँ कि आम मर्नु गइसकेँ म।
ओ झुन्डिएर मरौँ कि हाम फालेर मरौँ अरे। अनि यिनको पीडा, यिनको आँसु कसले पुछिदिने? न रविले पुछ्छन्, न बालनले पुछ्छन्, न गगनले पुछ्छन्, न केपीले पुछे, न शेरबहादुरले पुछे, न अब आउनेले त भेट्दै भेट्दैनन्। अनि केमा हिँडेको यो मान्छे?
नोटिस आइसकेको छ, झुन्डेर मरौँ।
अनि कहाँ हिँडेका मान्छे नि, कहाँ हिँडेका? त्यसले गर्दाखेरि उहाँ हेर्नुहोस् अर्को रुवाई, ल हेर्नुहोस्, ल हेर्नुहोस् यो। अनि यस्तो पीडा, ल हेर्नुहोस्, यो पीडा कहिलेसम्म यो छटपटाहट हुने नेपालीको?
मरौँ कि बाँचौँ बनाइदियो, गरी खानु दिएन।
ल ल हेर्नुहोस्,
सहकारीले गाडी खोज्दैछ, लिलाम बिक्री गरिदियो, मेरो पैसा फिर्ता दिनुपर्छ।
ल हेर्नुहोस्,
झुटा आरोप लाएर खाएको छ, झुटा आरोप लाएर खाएको छ।
ल हेर्नुहोस्, भनेपछि
सजिलो सहकारी लामिछानेको सजिलो सहकारीले झुटा आरोप लाएर खाछ।
ल हेर्नुहोस्,
मलाई न्याय दिनुपर्छ, कानुनले मलाई न्याय दिनुपर्छ।
यो तपाईँको अहिले उठ्दा उठ्दा सबै आउनु पर्ने रुँदै, सबैलाई त्यही पीडा हो, बोल्न मात्रै नसकेको
नेपालमा केही गरेर खानु सक्नुपर्छ, सत्य भएर हामीले।
ओ कुरो भन्नु हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने तपाईँ पिर नमान्नुहोस्, तपाईँको घर फिर्काउने काम म गर्छु।
है। यो तपाईँहरूको के भयो भने घन्टीले खाइदिएर तपाईँहरूको घर पनि खाइयो। त्यसले गर्दाखेरि म तपाईँहरूको घर फिर्ता गराउने काम गर्छु, फिर्ता गर्नुहोस्। मैले एग्रिमेन्ट गराएको छ यहाँ।
गरी खाने मौका दिनुपर्छ।
यहाँ सुन्नुहोस्,
बल छैन पैसा छैन, गरी खाने मौका दिनुपर्छ हामीलाई।
मैले यही भएर तपाईँहरूले सुन्नुहोस् है।
नेपालमा केही गरेर खान दिनुपर्छ।
अब सुन्नुहोस्, मैले राजा खेदेपछि के भयो?